सबैलाई जय मसीह। रोमी 10:17 ले के कुरा भन्छ भने जे सुनिएको छ त्यसबाट विश्वास आउँछ, हैन? र जे सुनिएको छ त्यो चाहिँ ख्रीष्टको प्रचारबाट आउँछ भनेछ। भनेपछि सुन्नुबाट चाहिँ विश्वास आउँदो रहेछ नि त। त्यही भएर हामी सुन्नमा होसियारी हुनुपर्छ। हामी धेरैचोटि के गर्छौँ भने अनि जे सुनिएको छ बाइबलले भन्छ त्यो चाहिँ ख्रीष्टको प्रचारबाट आउनुपर्छ है। ख्रीष्टको प्रचारबाट आएको कुरालाई सुन्यौँ र त्यसलाई चाहिँ हामीले विश्वास गऱ्यौँ भने मात्रै हामीले जीवन देख्न सक्छौँ, जीवनलाई पाउन सक्छौँ, आशिषलाई पाउन सक्छौँ, परमप्रभुको अनुग्रहलाई पाउन सक्छौँ। तर हामी कस्तो छौँ भन्दाखेरि कोही मान्छे आउँछ अनि हामीलाई जय मसीह भन्छ, म पनि चर्च जान्छु भन्छ, बाइबल बोक्छ, होइन, अनि बाइबल पल्टाएर बाइबलको कुराहरू भनिदिन्छ, होइन, त्यतिमा हामी पत्याइहाल्छौँ है, अनि त्यसको कुरा हामी सुनिहाल्छौँ, त्यसलाई विश्वास गरिहाल्छौँ। तर हामी यो सोच्दैनौँ त्यो व्यक्ति चाहिँ प्रभुबाट आएको हो कि होइन, त्यो व्यक्तिले जुन प्रकाशलाई लिएर आएको छ, जुन बाइबललाई पल्टाएर जुन पदलाई बोल्दैछ त्यो पदको सही अर्थ लगाउँदैछ कि छैन, त्यो चाहिँ हामीले विचार गर्दैनौँ है। अनि जथाभावी उसले अर्थ लगाइराखेको कुरालाई सुनेर विश्वास गर्दा चाहिँ आज हामी झुटो शिक्षाको शिकार बन्न पुगेको छौँ है, भाषाहरूको चाहिँ हामी शिकार बन्न पुगेको छौँ। आज धेरै विश्वासी यस्तो छ, मैले धेरै, किनभने अहिलेको अर्को चाहिँ के पनि छ भने अब यस्तो म आफै पनि युट्युबमा हाल्दैछु, म आफै पनि यहाँ टिकटकमा हाल्दैछु, होइन। धेरैचोटि विश्वासीहरू युट्युबमा टिकटकमा सुनेर त्यसकै पछि लागिराखेको पनि हुन्छ, होइन। तर सत्यता के हो भनेर चाहिँ नि बाइबल पल्टाएर हेर्दैन, आफ्नो पास्टरजनलाई सोध्दैन, होइन। म तपाईँलाई के भन्छु, ठिक छ तपाईँले सुन्नुपर्छ, किनभने युट्युबमा हाले जति टिकटकमा हाले जति सबै रङ छ भन्नेको पनि होइन, धेरै सही पनि छ, धेरै गलत पनि छ। तर तपाईँले सबैभन्दा पहिले चाहिँ आफ्नो बाइबल पल्टाएर हेर्नुहोस्, आफ्नो पनि बाइबल पढ्ने गर्नुहोस्, होइन, बाइबल पल्टाएर हेर्नुहोस् है। अनि त्यति गर्दा नि बुझ्नु भएन तपाईँको मण्डलीको पास्टरलाई सोध्नुहोस्, होइन। तर युट्युबले जे भन्यो, टिकटकले जे भन्यो, इन्स्टाले जे भन्यो, फेसबुक रिलले जे भन्यो त्यसैलाई पत्याएर नहिँड्नुहोस्। किनभने म तपाईँलाई भन्दै त्यो कुरा सुनेर त्यसैमा नलाग्नुहोस्। अनि धेरैजना लागेको चाहिँ किन भन्दा सुनिसकेपछि चाहिँ विश्वास आउँछ। सुन्नु अगाडि सोच्नुहोस्, तपाईँले के सुन्दै हुनुहुन्छ, कसको सुन्दै हुनुहुन्छ, त्यो व्यक्ति कस्तो छ, पहिले त्यो व्यक्तिको विषयमा खोजेर निकाल्नुहोस्, जानकारी निकाल्नुहोस् है, अनि मात्रै त्यो व्यक्तिको कुरालाई सुन्नुहोस्। जथाभावी सुन्ने नगरौँ, होइन, जथाभावी सुन्ने नगरौँ है। म तपाईँलाई त्यही भन्छु, जथाभावी सुन्ने नगरौँ, किनभने सुन्नुबाट विश्वास आउँछ। सुन्नुमा हामी होसियारी हुनुपर्छ, नत्र हाम्रो अहिले जुन विश्वासमा हामी चलिराखेको छौँ त्यो विश्वासबाट बाङ्गिन सक्छौँ। कोही सही विश्वासबाट बाङ्गिएर गयो भने त्यो मजा आउँदैन होला। कोही त बाङ्गो विश्वासबाट चाहिँ यो कुरा सुनेर सहीमा आयो भने त त्यो त राम्रो भयो, होइन। त्यो भएर चाहिँ हामीले सुन्नमा होसियारी हुनुपर्छ। धन्यवाद।